त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकाय अन्तर्गत सञ्चालित एएमबीएस प्रथम सेमेस्टरको परीक्षामा प्रश्नपत्र नै परीक्षा सुरु भएको केही मिनेटमै बाहिरिएको घटनाले त्रिवीको परीक्षा प्रणालीमाथि नै गम्भीर प्रश्न उठाएको छ। साउन 8 गते मध्याह्न सञ्चालन भएको अर्गनाइजेशनल बिहेबियर विषयको परीक्षा सुरु भएको जम्मा 5 मिनेटमै प्रश्नपत्र सामाजिक सञ्जाल र ह्वाट्सएप मार्फत फैलिएको थियो। यस प्रकरणमा प्रहरीले सुलभ सर भनिने मुख्य आरोपितसहित दुईजनालाई पक्राउ गरेको छ। घटनाको केन्द्रमा 1023 जना सदस्य रहेको AMBS first sem section C नामक ह्वाट्सएप समूह रहेको पाइएको छ, जुन विद्यार्थीहरूले एक आपसमा सहयोग गर्ने उद्देश्यले बनाएका थिए। परीक्षा मध्याह्न 12 बजे सुरु भएको केही समयमै उक्त समूहमा सुलभ सरले प्रश्नपत्रको PDF प्रति पठाएका थिए। प्रश्नपत्र आउन साथ केही विद्यार्थीले उत्तरहरू पनि उपलब्ध गराइदिन अनुरोध गरेपछि सुलभले छिट्टै उत्तरका तस्बिरहरू पनि समूहमा पठाइदिएका थिए। यसबाट खुसी भएका केही विद्यार्थीले उक्त समूहलाई प्रशंसा गर्दै भविष्यमा हुने अर्थशास्त्र विषयको परीक्षामा पनि यस्तै सहयोगको अपेक्षा राखेको देखिन्छ। फेसबुक पेज टियु स्टुडेन्ट्सले ह्वाट्सएप कुराकानीका स्क्रिनसटसहित घटना सार्वजनिक गरेपछि शिक्षा मन्त्रालय र प्रहरी प्रशासन तत्काल सक्रिय भएका थिए। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले शनिबार राति नै नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीसँग छलफल गरी दोषीलाई तत्काल पक्राउ गर्न निर्देशन दिएका थिए। त्यसपछि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र साइबर ब्युरोले संयुक्त टोलीको अनुसन्धान अघि बढाई आइतबार बिहान मुख्य आरोपित सुलभ सरसहित दुईजनालाई नियन्त्रणमा लिएको थियो। नेपाल प्रहरीका प्रवक्ता डीआईजी अविनारायण काफ्लेका अनुसार पक्राउ परेका माथि थप अनुसन्धान भइरहेको र चाँडै आधिकारिक विवरण सार्वजनिक गरिने बताइएको छ। घटनापछि त्रिभुवन विश्वविद्यालयको व्यवस्थापन संकाय डिनको कार्यालयले शनिबार नै साइबर ब्युरोलाई पत्रचार गरी दोषीको पहिचान गरी कानुनी कारवाही चलाउन अनुरोध गरेको थियो। यसै क्रममा परीक्षा नियन्त्रण महाशाखाले आइतबार 3 सदस्यीय छानबिन समिति गठन गरेको छ। प्राध्यापक डाक्टर अच्युत गेवालीको संयोजकत्वमा गठित यस समितिमा सह प्राध्यापक डाक्टर पुष्कर रखेउला र सह प्राध्यापक डाक्टर महेश राज ओझा सदस्य रहेका छन्। समितिलाई 7 कार्य दिनभित्र प्रतिवेदन बुझाउन जिम्मेवारी दिइएको छ। यता स्वतन्त्र विद्यार्थी युनियन सोभियुले यस घटनालाई विश्वविद्यालयको गम्भीर लापरवाही भन्दै कडा आपत्ति जनाएको छ। सोभियु अध्यक्ष दीपक जोशीले 2 दिनभित्र निष्पक्ष छानबिन गरी सत्य तथा सार्वजनिक गर्न माग गर्दै दोषी पहिचान भई कारवाही नभएमा व्यवस्थापन संकायका डिन र परीक्षा हेर्ने सहायक डिनले नैतिक जिम्मेवारी लिई राजीनामा दिनुपर्ने चेतावनी दिएका छन्। हाल प्रहरीले पक्राउ परेकाहरूमाथि साइबर अपराध र परीक्षा मर्यादा उल्लङ्घन सम्बन्धी कानुन अन्तर्गत थप अनुसन्धान गरिरहेका छन्। छानबिन समितिको प्रतिवेदन सार्वजनिक भएपछि यस प्रकरणसँग जोडिएका थप तथ्यहरू खुल्ने अपेक्षा गरिएको छ। यस घटनाले त्रिवीको परीक्षा प्रणालीको सुरक्षा र गोपनीयतामा थप सुधार आवश्यक रहेको देखाएको छ।